यति बेला हामीसँग हुनुहुन्छ रवि रत्न चुडाल। रविजी, यहाँलाई स्वागत छ।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइहरूलाई
तपाईँ भर्खरै कारागारबाट घर आउनु भएको छ, क्लिन चिट पाउनु भएको छ होइन? यहाँलाई हार्दिक बधाई।
एकदम thank you मेरो दाजुभाइ आइदिनु भयो। अब मेरा साथीभाइहरूले हेर्छन्।
के छ, कति महिना बस्नुभयो?
3 महिना, ठ्याक्कै 3 महिना
ए 3 महिना है।
जेलको र कस्टडीमा त्यो पहिला 3 दिन राखेको थियो नि, त्यो पनि जोडेर ठ्याक्कै 3 महिनामा जोडे। तर हामीले चाहिँ के बुझ्नुपर्छ भने मेरो केस एउटा महिलालाई चाहिँ बेलुन बनाएर उडाएर कसैले युज गरेको थियो। ती व्यक्तिहरूले मलाई दुःख दिनको लागि मेरो मुद्दा सुरुमा पुलिसले हेरेको होइन, उच्चमा दर्ता भएको हो सरकारी वकिल कार्यालयमा, र उनीहरूले फेरि पकडेर मलाई जिल्ला अदालतमा पुर्याएपछि जिल्ला अदालतले मलाई 1 लाख धलोटीमा छोडेको थियो। त जिल्ला अदालतले सम्मानका साथ मलाई त्यसरी छोडेपछि न्याय त एउटै हो, न्यायालय त एउटै हो, उच्चमा जाने आउने भन्ने कुरा त हुँदैन थियो। त न्यायालयले मलाई जिल्ला अदालत न्यायालय हाम्रो जुन 3 नम्बर न्यायाधीश हुनुहुन्छ उहाँले बाइज्जत त्यो दिनुभयो भने मेरो फैसला रोक्नको लागि फेरि त्यही न्यायाधीश उच्च अदालतकोले फेरि मेरो फैसला रोकेर रवि रत्न चुडाललाई फेरि हिरासतमा राखेर अनुसन्धान गर भनौँ भने त्यही जिल्ला अदालतको न्यायाधीश हाम्रो अहिले 23 नम्बर फाँट नम्बर इजलास नम्बर 23 नम्बरले मलाई बाइज्जत सफाइ, कुनै पनि त्रुटि नभेटिएको। हाम्रो त लेनदेन हो, उसँग त म लफडा छ। कसैले बेलुन बनायो भन्दैमा बेलुन बन्नु भनेको त उनीहरूको कुरा हो, कहाँ कतिखेर कतिखेर फुट्छ त्यो फुस्छ गइहाल्छ।
भनेपछि अहिले तपाईँ क्लिन चिट हो?
म एकदम सम्माननीय अदालतलाई, जिल्ला अदालत 23 नम्बर हाम्रो इजलास न्यायाधीशलाई, 3 नम्बर न्यायाधीशलाई, श्रीमानहरूलाई र 1 नम्बर श्रीमानलाई सम्मान गर्नुपर्छ। किनभने धेरैतिर घुमाएर सबै काहीँ केही त्यो फेद्न टुप्पोको मुद्दा दर्ता गरेको छ, कति गाह्रो हुन्छ होला भन्नु।
ओके, हजुर, होइन, अब तपाईँको अदालतमा मुद्दा विचाराधीन छ भने बोल्नु मिल्दैन मिडियामा, त्यस कारणले तपाईँ क्लिन चिट हो कि होइन भनेर सोधेको मैले।
छैन छैन, त्यस्तो केही छैन। म क्लिन चिट हो, एकदम म क्लियर हो, मलाई कुनै टेन्सन पनि थिएन।
क्लियर हो। ओके ओके रविजी, हामी आज अलिकति सौहार्दपूर्ण वातावरणमा कुरा गर्छौँ। 3 महिना कसरी बित्यो त्यहाँभित्र तपाईँको?
यहाँ कसरी बिताइन्छ हामी, किनभने मलाई यस्तो लाग्छ म आफूलाई अब अहिले आफूले चाहिँ आफूलाई म के सोच्न चाहन्छु भने यो एउटा रवि देखिएको रवि बोलेको होइन, तर यसको जुन त्यो भोइस आवाज जसले बोल्ने आदेश दिएको छ यो चाहिँ नेपाली आमा माटो बोलेको हो क्या, म त्यस्तो चाहिँ भन्न चाहन्छु। किनभने मैले भित्र पनि धेरै प्रकारका 17 धातु 18 भिरुङ्गे हुन्छन् भित्र। अब त्यहाँनिर भनेका हरेक केसका हुन्छन्, म पनि फसेँ, म पनि फसेँ, मलाई पनि फसाए गरेँ भन्ने कोही हुँदैनन्। त हाम्रो देशमा के छ भने जुन यो पूर्वपक्ष 5 वर्षमा लगेर सफाइ दिन्छन्, त 5 वर्ष उसको जिन्दगी बर्बाद हुन्छ, ऊ पागल हुन्छ, उसका छोराछोरी बिचल्ली हुन्छन्, बुढी पहिला गएकी हुन्छ, उसको सबै खल्लीबल्ली भइसकेको हुन्छ। भने अलिकति अपराधी सत्य तथ्य हो कि होइन भनेर अनि बुझेर जेल हालौँ, यो पूर्वपक्ष भन्ने काम छोडौँ, एउटा बेलको नियम राखौँ, कानुन फितलो नबनाउँ। किनभने यो हामीले जुन चिजको लागि भोगेका थियौँ, मैले ठुलो झगडा गरेँ जिल्ला अदालतमा मलाई सुरुचोटि पक्रिँदाखेरि, र मैले 1 नम्बर न्यायाधीश श्रीमानलाई गएर के भने श्रीमान यस्ता मुद्दा किन दर्ता हुन्छन्? उहाँहरूले के भन्नुभयो, मुद्दा दर्ता हुँदैमा अपराधी हुँदैन, तपाईँ अनुसन्धान हुन्छ। त अनुसन्धान मलाई जेलभित्र राखेर मेरो बिचल्ली, मेरो बिजनेस, मेरो पसल यहाँबाट उठाएर लगे, मलाई भित्र लगेर राखेर भने अब यी चिजका सम्पूर्ण चिजहरूका चाहिँ न्यायालय, फेरि न्यायालयले नै अब यसको फैसला गर्नुपर्छ। फेरि अब उल्टो जान्छ नि त कानुन त, किनभने यो त एउटा कस्तो भने मेरो चरित्र हत्या, यस्तो कसैलाई पनि लाउनु हुँदैन, करोडौँ दिएर लगाउँछु भन्दा पनि लाउनु हुँदैन, र यस्ता मुद्दाहरू दर्ता हुनु पनि हुँदैन।
ठिक छ, त्यो तपाईँको आफ्नो विचार भयो होइन?
आफ्नो होइन, यो देश र जनतालाई यही गर्ने हो।
होइन रविजी, बिस्तारै आज बिस्तारै हामी कुरा गर्छौँ। तर त्यो तपाईँको आफ्नो विचार, आफ्नो धारणा, अब यो तपाईँको यस्तो तरिकाले कानुन भइदिए हुन्थ्यो भन्ने तपाईँको आशय हो।
न्यायालय हुँदैछ, हुँदैछ।
अब विदेशको जेलमा चाहिँ प्रहरीले गिरफ्तार गरिसके पछाडि, हिरासतमा पुगिसके पछाडि केसहरू काटिदिने गर्छन् होइन, यो कानको टप सब सब खोलिदिने गर्छन्। तपाईँको केस त काटिएन छ नि, काट्दैन रहेछ?
यस्तो यस्तो यो मानव अधिकार हरण नहोस् भनेर नि यो गणतन्त्र लोकतन्त्र आएको यो देशमा।
ए केस काटिएन, ओके ठिक छ सर, केस काटिएन है।
सुन्नु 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 सुन्नु,
अब अघि मैले सोध्दै थिएँ त्यहाँभित्र दिनहरू कसरी बित्थ्यो, बिहान कति बजी उठ्नुहुन्थ्यो, खाना कस्तो थियो होइन, के के गर्नुहुन्थ्यो दिनभरि, को को भेट्नुभयो, बाहिरी चाहिँ राजनीतिक अपडेटहरू जानकारीहरू हुन्थ्यो हुन्थेन त्यहाँभित्र होइन?
त्यहाँ भनेका कुख्यात राजनीतिज्ञहरू देश सुन्नु,
सम्झेर भन्नुहोस् है, बिहानदेखि बिहान भावना डुबेर एकदम सम्झेर भन्नुहोस्, बिहान उठेर कति बजी उठ्नुहुन्थ्यो, ती भएको जस्तो गर्नुहोस् न आज।
म भन्दैछु होइन, पहिला चाहिँ म के भन्न चाहन्छु भने त्यहाँ यस्ता यस्ता व्यक्तिहरू हुन्छन्, हामीले नाम सुनेकै व्यक्ति र हामीले यहाँ विरोध गरेकै व्यक्तिहरू हुन्छन् होइन। अब इच्छाराम तामाङदेखि लिएर होइन, अब हाम्रा पौडेल दाजुभाइदेखि लिएर अब तपाईँको चुडामुनि शर्मा हाम्रो सिडिओ साहब, पूर्व सिडिओ साहबहरूदेखि लिएर त्यहाँ अब पुलिसका हाकिमदेखि न्यायाधीश गुन्डादेखि सबैले बास गर्ने ठाउँ हो त्यो सानो ठाउँमा।
अनि ठाउँ हो, तर तपाईँले को कोलाई भेट्नुभयो?
मैले सबैलाई भेटेँ। चुडामुनि शर्माजी हामी त एउटै यसरी नै टाँसिएर खाना खान्थ्यौँ। चुडामुनि शर्मा, अब इच्छाराम दाई हामी सँगै बसेर चिया खान्थ्यौँ। म त चिया खाँदिनँ थिएँ, म तातो पानी खान्थेँ, उहाँहरू चिया खानुहुन्थ्यो होइन। अब यी अब
चिया चाहिँ त्यही उपलब्ध हुन्थ्यो कि किन्नु पर्थ्यो?
ठुला ठुला माफियाहरू जुन तपाईँको हुन्छ नि टेलिकमका ठगाहरू होइन, अब त्यहाँ भिआइपी भएर बसिया छन् ठगाहरू भने त्यो एउटा छुट्टै हो, त्यो छुट्टै संसार हो। त्यहाँ चाहिँ विश्वविद्यालय हो त्यो। अब त्यहाँ दिनचर्या चाहिँ कसरी काट्नुपर्छ भने त्यहाँ सबैभन्दा पहिला त्यहाँभित्र इन्ट्री हुने बित्तिकै टेन्सन त त्यसै हुन्छ, तर सबै कुरालाई नेगेटिभ लिनु हुँदैन, त्यसलाई तुरुन्तको तुरुन्त पोजिटिभ लिएर म कसरी खुसी हुने बिहानदेखि बेलुकासम्म, म कसरी निदाउने, मेरो सेकेन्ड सेकेन्ड मेरो घन्टा घन्टा कसरी काट्ने, मिनेट मिनेट, त्यो चाहिँ आफूले बनाइहाल्ने ठाउँ हो त्यो चाहिँ। म चाहिँ कस्तो थिएँ भने क्रिकेट चलिरहेको थियो, त्यो गेम हेरियो होइन, पोर्ट खेलिन्थ्यो, किताब पढिन्थ्यो, अरूका अनुहार हेरेर पनि दिन बिताइन्थ्यो।
ए टिभीको सुविधा छ?
सबैको सुविधा हुनुपर्छ नि जेलभित्र, असुविधा केही हुनु त्यहाँ त्यो जेलभित्र पनि भिआइपी पनि छ फेरि, 5 स्टारका खाना बन्छन् होइन।
ए ए
अब त्यहाँ रमाइलो छ। अब यहाँबाट ठगेर जाने भिआइपी भनिदिन्छन् भित्र, कैदी कैदीमा त्यति डिफ्रेन्स हुन्छ त्यहाँनिर।
ए
सबै के रहेछ भन्नुहुन्छ भने यो हाम्रो राजनीतिक दललाई मात्रै गाली गर्ने होइन, हामी आफू प्रत्येक नेपालीले आफूलाई पनि थोरै कन्ट्रोल चाहिँ गर्न जरुरी छ। म त्यो चाहिँ भन्न चाहन्छु। र अब टक्क बिहान उठ्ने, बिहान उठेर अब तपाईँको ब्रस गर्ने पहिला, अनि त्यहाँबाट एकछिन वाकिङ गर्ने, त्यो मन्दिर वरिपरि घुम्ने, हिउँ गइन् चक्की पिसिङ भनेको त्यही त हो नि, जेलमा गएर चाहिँ चक्की पिस्ने हो, घुमेको घुमै गर्ने हो। त्यहाँ आफ्ना आफ्ना धुनमा हुन्छन्, कोही पोते उनिराखेका हुन्छन्, कोही कपडा धोइरहेका हुन्छन्, कोही खाना बनाइरहेका हुन्छन्, दिनभरि त्यहाँ बिजी हुन्छ मान्छे।
ए तपाईँहरू चाहिँ आफै पकाएर खानुहुन्थ्यो कि?
माइकमा बोलायो होइन। मेरो चाहिँ अब मूल भान्सा भनेको चाहिँ अब त्यहाँको भित्रको कैदी मूल नाइकेले चलाएको हुन्छ होइन, म त्यही भान्सामा खाएँ। किनभने मलाई के थाहा थियो भने मलाई यिनीहरूले जबरजस्ती हालेका हुन्, यिनीहरूले आज मलाई एउटा भनौँ न मलाई वाल्मीकि बनाए, म त्यो तरिकाले भित्र पसेँ। मैले कसैलाई गुहारिनँ पनि, मेरो बिहान हुन्थ्यो तिनै नेताहरूसँग कुरा गर्दा गर्दै त्यहीँका कैदीहरूका उनीहरूकै केस सुन्दा सुन्दै अनि यता पल्लो छेउ र ओल्लो छेउ भित्तो, कोही धरानका भन्छन्, कोही काँकरभिट्टाका भन्छन्, कोही दमकका भन्छन्, कोही भक्तपुरका भन्छन्, अब नेपाल अधिराज्यभरिका छन्। तिनीसँग परिचय गर्दा गर्दै अब तपाईँको 10 बजे, त्यो 10 बजेभित्रमा त्यहाँ समय हुन्छ खाने अवधि, अनि खाना खायो, पोट हेऱ्यो, मान्छेको भेटघाट आउँछ।
दिन थियो।
मेरो चाहिँ फेरि भेटघाट पनि कोही आउन पनि ब्लक मैले कसैलाई बोलाउँदा पनि बोलाउँदिनँ थिएँ, कोही पनि आएन पनि। मलाई थाहा थियो म सत्यको लडाइँ लड्दैछु, मलाई ल्याएर चाहिँ यिनीहरूले चाहिँ एकदम
भेटघाटमा कोही कसैले बोलाउनु कोही आएन?
कोही होइन, मैले कसैलाई बोलाउँदै बोलाउँदैन थियो, म कसैलाई मतलबै गर्दैन त्यतिखेर झन्, किनभने मलाई सिर्फ यति हुन्छ म र मेरो मुद्दा र अदालतको विषय, त्यो उतातिर ध्यान दिने नि होइन केही पनि, बुझ्नुभयो कि भएन। हामी त्यहाँ पनि राजाको जसरी नै बस्यौँ, यसरी नै कुर्लिएर नि बस्यौँ, सबैले मेरा कुरा सुन्थे, त्यहाँ सुन्नु पर्थ्यो। दुर्गे पर्साईका ती माफियाहरू पनि त्यहीँभित्र थिए, ती जुन बिश्नोई ग्रुपका, अब तिनले पनि अब बाहिर आएर काट्छु र मार्छु भन्थे, भित्र कुरा जे पनि हुन्छन् नि भित्रका कुरा भने त्यसरी नै तिनीहरूसँग कुरा गर्दै यो यस्तो थियो यस्तो थियो भन्दा भन्दै अब त्यहाँ समय त बितिहाल्थ्यो। अब सबैले मलाई देखेकै थिए, हेरेकै थिए। भेटघाटमा अब मेरो छोरीहरू जान्थे, छोरीहरू जाँदा सबैले मुख हेर्थे, मलाई सबभन्दा टेन्सन त्यो हुन्थ्यो।
ए
रविजी नमस्कार नमस्कार भन्थ्यो सबैले, त्यही टेन्सन हुन्थ्यो।
ए छोरीहरू चाहिँ आउनुहुन्थ्यो भेट्न,
त्यही भएर भेटघाट मेरो छोरीहरू त अन्ताबाट तपाईँको मेरो धड्कन हो।
खानेकुरा ल्याइदिनुहुन्थ्यो? पैसा खानेकुरा खानेकुरा।
पैसा त अनि पैसा यस्तो हुन्छ, कस्तो हुन्छ भने हामी मानव जातिलाई केही चिजको पनि अभाव काहीँ पनि छैन अगर सिस्टममा बस्यो भने। न मलाई पैसाको खाँचो थियो, म भित्र पोड खेल्थेँ, अलिअलि बाजी खेलिन्थ्यो, क्रिकेट बाजी खेलिन्थ्यो होइन।
ए
अब सबै थोक हुन्छ त्यो, हामीलाई त्यो पैसा त्यो सोध्ने नै होइन तपाईँले। हामी जहाँ बस्दा पनि उड्ता पन्छी हो नि त। हामी त त्यहाँ गएर कन्टेन्ट बनायौँ, त्यहाँ धेरै कुराहरू बुझेका छौँ होइन।
ए
अब त्यहाँनिर राज्यले कसैलाई जबरजस्ती हालेको छ, कसैलाई चाहिँ अब भिआइपी बनाएको छ त्यहीँभित्र होइन।
ए
यो हरेक कुराहरू त बुझियो नि त त्यहाँनिर के रहेछ त। फेरि 68मा त प्रचण्डले हालेको थियो, अहिले त दुर्गे प्रसाई र ज्ञानेन्द्र शाहीले हाले होइन। भनेपछि तपाईँ हामीले के बुझ्नुपर्छ भने त्यहाँभित्र जुन मैले गएर भोगेँ त्यो भनेको चाहिँ मलाई मेरो राजनीतिक र मेरो आवाजमा बिचबिचमा ऱ्याप स्टाइलका ती प्रश्नहरू उत्पन्न हुन्छन् त्यहाँ।
कति पटक गइसक्नुभयो यो पटक सहित तपाईँ जेलमा चाहिँ?
सुन्नु न यता जेलमा सुन्नु न, तपाईँले जेलमा भन्नुहुन्छ, जेलमा लगिसकेपछि अपराध गरेपछि कैदी हुन्छ, तर म अपराध कुनै केसमै छैन, जतिचोटि लैजान्छ।
कि यो पहिलो हो? जे भए पनि कारागार जानुभयो, पूर्व पक्षको लागि जानुभएको थियो।
पूर्वपक्ष दुःख त दिए, पूर्वपक्ष के हो पूर्वपक्ष भनेको यी सब चिज हटाएर नेपाली जनता अपराधीलाई लगेर बाहिरै छानबिन गरेर अनि 5 वर्षमा सफाइ दिन्छन्। 5 वर्षसम्म उसको जिन्दगी के भए हुन्छ, सफाइ दिन्छन् फेरि। भने यो पूर्वपक्ष हटाउँ, बेलको सिस्टम राख्ने, छानबिन राम्रो गर्ने, अगर ऊ अपराधी छ भने अनि लगेर कैद तोकेर उसलाई त्यो सजाय त्यहाँ तैँले बस्नै पर्छ भनेर चाहिँ सजाय दिउन्, एउटै अदालतबाट दिउन्। के हो यो उच्च सुच्च सब वकिल किन्ना भएका छन् वकिलहरू, पैसा खाने अब वकिल 50,000 20,000 1,90,000, त्यहाँ फेरि ठग्नेको प्रवृत्ति छुट्टै छ, म मिलाइदिन्छु, जेलभित्रै ठगा हुन्छन्, जेलभित्रै तपाईँको त्यहाँ लाखौँ करोडौँ ठग्दिएर अनि दलाल मेरियामा विदेश पठाइन्छ, त्यहाँबाट चाहिँ ठगिदिन्छन् लाखौँ करोडौँ।
ए दलाल है?
तिनलाई राज्यले चाहिँ न्यायाधीशहरूले श्रीमानहरूले त्यस्ता व्यक्तिलाई चाहिँ चिनेर म धेर चाहिँ भन्दिनँ, 10-10 वर्ष चाहिँ कैद हान्नुपर्छ क्या।
जेलभित्रैबाट।
ती चाहिँ कस्ता रहेछन् भने तिनले प्रत्येक सेकेन्डमा यहाँ एकजना बाहिर ठग्छन्, भित्रै ठगिदिने दाजुभाइ, भित्रै घुमाइदिने, यस्ता यस्ता हुन्छन् त्यहाँ।
ए घुमाइदिन्थे। ओके, मैले यही बिचमा देखेँ तपाईँको घाँटीमा एउटा डोरी, त्यो के जेलभित्र बाँधेको डोरी कि के थियो?
यो मेरो ऊ पहिलादेखि नै थियो त, यो त तुलसीको माला हो त।
ए पहिला थियो? ए त्यो जेलभित्र जाँदा त्यो खोल्नु परेन?
गोरखनाथ हो शम्भो। मलाई किन कसको अधिकार छ मेरो यो चिज खोल, यो चिज मलाई असर गरौँ।
ए
मैले के बुझेको छ भने समाजमा बसेर समाजलाई आँचाउने काम म गर्दिनँ। अगर कसैले तँलाई तैँले जबरजस्ती गरिस् भन्यो भने त्यो न्यायपूर्वक हुनुपर्छ। मेरो आवाज जहिले पनि त्यही छ।
ओके ओके। तपाईँ त्यहाँभित्र रहँदाखेरि बाहिरको राजनीतिक अपडेट कतिको पाउनुहुन्थ्यो?
यस्तो हुन्थ्यो, राजनीति त जेलमा पो हुन्छ त, त्यहाँ त प्रत्येक व्यक्तिले प्रत्येक राजनीति खेल्छ,
भनेपछि बाहिर भनेपछि बाहिर के भइरहेको छ?
त्यो सबै थाहा हुन्छ नि।
ए
अब आज दुर्गे प्रसाईलाई अदालत ल्यायो, यो गरो, कोही दुर्गेका दुई चारजना फेन्स हुन्छन्, कोही गगन थापाका हुन्छन्, कोही महेश बस्नेतका हुन्छन्, कोही बाका हुन्छन्, कोही रवि विरोधी हुन्छन्, तर सबैभन्दा भित्र जेलमा चाहिँ रवि विरोधी रहेछ।
ए किन?
यो 50को उयसमा रोकिदिएको थियो नि, 50 नपाउने भनेर, यो 50 रोकिदिएको छ नि त अहिले।
ए
जस्तो अब यो जेठमा वैशाखमा दिने हुन्छ नि, यो जस्तो प्रजातन्त्र दिवस, राष्ट्रिय के के दिवस मनाउँछन् यिनीहरूले, त्यसमा चाहिँ 50 दिने गरेको थियो राजाका पालादेखि नै।
हो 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 हो
तर अहिले चाहिँ त्यो जुन रिगलले चाहिँ बाजा गाजासहित निक्लेका पछि त्यो जुन काण्ड चल्यो त्यहाँबाट 50 बन्द छ। त्यो कुरामा चाहिँ रवि लामिछानेलाई गर्छन्। अब भित्र कस्ता हुन्छन् भन्नुहुन्छ भने बाहिर नअटेर भित्र राखेका हुन्छन् कतिलाई त, त्यहाँ सबै अपराधी भन्ने त हुँदैनन् नि त, त्यहाँ छानबिनमा राखेका पनि हुन्छन् र कैद हानिएका पनि हुन्छन्।
ए
त्यो हिसाबले गर्दाखेरि मैले चाहिँ के भनेको भने अगर नेपाली जनता फटा हुन्छन् नि, फटा होइन, अपराधी हुन्छन्, रेप केस रियल हुन्छ होइन, ती रियल चाहिँ त्यहाँ हुँदैनन्।
ए
ती अब त्यहाँ जति पनि रेप केसका सुन्नु भाइ मैले त गरेकै होइन भन्छन्, हाम्रो त त्यस्तो हुँदै होइन भन्छन्, तर कोही त्यहाँ हाडनाता करनीमा पनि रियल गरेर पनि आएका छन्। भने हामीले सबैलाई रेप केस भन्न मिल्दैन। रेप भनेको निर्मला पन्थको जस्तो रेपलाई रेप भन्छ, बुझ्नुभयो नि।
ए
त्यो हिसाबले गर्दाखेरि अहिले सम्माननीय उच्च अदालत, जिल्ला अदालत र सम्माननीय सर्वोच्च अदालतले कतिपय केसहरूलाई मिलापत्रमा र कतिपय केसहरूलाई खारेज गर्ने निर्णय पनि लिइरहेछ।
हजुर, जस्तै तपाईँले भित्र राजनीतिको कुरा सुनिरहँदाखेरि तपाईँ त धर्का मेरो हर्क साम्पाङको चिने जानेको मित्र पनि हुनुहुन्छ होइन? रवि लामिछानेलाई चाहिँ मन पराउँदैन रहेछ भन्नुभयो भित्र होइन? हर्क साम्पाङको पनि त प्रसङ्ग उठ्थ्यो होला, भित्र कुरा गर्नुहुन्थ्यो होला।
होइन, हर्क साम्पाङको प्रसङ्ग उठ्दैन थियो, भित्र उठ्दैन थियो, म उठाउँथेँ बरु।
ए ए के भन्नुहुन्थ्यो?
म के भन्थेँ भने अब तिमीहरू रवि रवि भन्छौ, कोही बालेन बालेन भन्छौ, अब हर्क साम्पाङको पनि उठ्यो। हर्क साम्पाङको चाहिँ त्यस्तो चल्दैन थियो, त्यस्तो कुरा हुँदैन थियो।
ए ए
रविको मात्रै चल्थ्यो।
रविको चल्थ्यो, जो पपुलर छ त्यसैको त चल्छ नि। राम्रो मान्छेलाई चाहिँ चर्चामा आउन थोरै टाइम लाग्छ क्या, हिरा भनेको बिस्तारै चम्किन्छ।
अनि हर्क पनि त चर्चामै हुनुहुन्छ त, हर्क पनि त बालेन पनि त चर्चामा त हुनुहुन्छ।
हजुर त कुरा हुँदैन थिए, रविका हुन्थे बरु। यो भतुवा ज्ञानेन्द्र साई यो जुन जुन मानव अधिकार हरण गरेर अर्काको भोट लिएर राजा लिएर आउँछु भनेर लोकतन्त्रको पैसा खाएर नेपाली जनताको कर खाने अपराधी यो ज्ञानेन्द्र साईलाई चाहिँ चाँडोमा चाँडो सम्माननीय प्रधानमन्त्रीज्यूले हातकडी लाउनु पर्यो यो मुद्दामा कि यसले नेपाली जनता रसुवा उसका गाउँका जनतालाई, सोझा साझा जनतालाई चाहिँ म राजावादी हो, म गणतन्त्रवादी होइन भनेर चाहिँ यसले गणतन्त्रकै लागि चाहिँ भोट ल्याएर प्रचण्डलाई प्रधानमन्त्री बनाएर फेरि चाहिँ म फलानु गरिदिन्छु ढिक्रानो गरिदिन्छु भनेर सुँगुर जस्तो मोटाएर चाहिँ त्यो संसद भवनभित्र बोल्छ भने भित्र भएका सम्पूर्ण माननीयज्यूहरूले यसलाई चार पिटा मुडियाएर त्यहीँ कालो मोसो दलेर त्यहाँ बोल्न लगाउनु पर्यो। किनभने यो व्यक्तिले ठुलो अपराध गरेको छ, मानव शोषण गरेको छ, नेपाली जनताको भोटलाई मिसयुज गरेको छ, हामी युवा पुस्ताहरूलाई यसले हामीलाई धोका दिएको छ।
कसलाई?
किनभने यी कुरामा धोका दिएको छ कि यो राजावादी हो र, दुर्गे प्रसाई राजावादी हो र, किनकि राजेन्द्र लिङ्गदेन राजावादी हुन् र, कमल थापा राजावादी हुन् र, अगर यी राजा ल्याउँछु भन्ने राजावादीले राजा नै ल्याउनु छ भने राजा वीरेन्द्रको हतियारा ल्यायो अपराधी हो, नभए यो ठुलो अपराध खेल नखेल। राजा ज्ञानेन्द्रलाई उचालेर केही शब्द बोल्न लगाए यिनले, जबरजस्ती बोल्न लगाए यिनले राजा ज्ञानेन्द्रलाई।
हो।
ऊ आफ्ना ठाउँमा पोखराबाट आउँदै थिए, नागार्जुन डाँडा बिचमा ऱ्याक हान्दै, हामी तपाईँलाई ल्याउँछौँ भन्दै हान्दै बोलिदिए। अब उहाँ योगी आदित्यनाथको फोटो हुन्छ, यो दुर्गे प्रसाईले के गर्न खोजेको र राजेन्द्र ज्ञानेन्द्र साईले के गर्न खोजेको र राजेन्द्र दाईले नबोली के गराउन खोजेको? मालको डिल भएको हो कि ओलीबासँग?
राजेन्द्र लिङ्गदेन।
उनको त मालको डिल हुन्छ, उनीहरूको त भाइ पार्टी चलाउनु छ। हेर अब सत्तामा पैसा आउँदैन त्यसरी पहिलाको जसरी। अनि अब ताल पऱ्यो भने यिनीहरू त राजावादी हुन्, राजा ल्याउनेले त रोडमा आउने, संविधान सभाभित्र बसेर नेपाली जनताको करको पैसा भत्ता खाएर बसेर म राजावादी भन्ने लोकतन्त्रमा यो के पुरै छुट हो र?
भनेपछि
यसको पनि कानुन छ, विधान छ, संविधान छ। बक्कैदा वकिल राखेर म मुद्दा हाल्छु ज्ञानेन्द्र साईलाई। के कुरा गर्नुहुन्छ? के यसले बोल्ने शब्द बोलिरहेछ? बुझ्नुभयो नि? अर्को हेर्नु, राज्यका करोडौँ राज्यका कर, नेपाली जनताका कर र तपाईँका हाम्रा बुढाबुढी आमाहरूका मुद्दतीमा राखेका पैसाका ती फाइनेन्स र ब्याङ्क पैसा रितियाएर म व्यापार गर्छु भनेर पैसा लगानी राष्ट्रियले गर्ने यो दुर्गे प्रसाई अपराधी खुकुरी लिएर निक्ल भन्छ यो भतुवा।
अब यो देशमा राजा आउने सम्भावना कति पनि छैन।
अनि राजा आउने सम्भावना छ भने राजा वीरेन्द्रको हतियार चाहिँ कतिसम्म छ भन्नु मिडिया दाजुभाइ, तपाईँले त्यसरी भन्न मिल्छ?
होइन? अस्ति तपाईँ जेलभित्र हुनुहुन्थ्यो, तर यहाँ एयरपोर्ट अगाडि ठुलै भिड जम्मा भएको थियो क्या।
यस्तो हो, राजा पोखरा
त्यो भिड हेर्दाखेरि अब चाहिँ तपाईँको यी गणतन्त्रका नेताहरूले पनि धेरै गल्ती, र एउटा कुरा सुनिहाल्नुहोस्, जो चाहिँ अहिलेका नेताहरूले पनि त गल्ती गरेका छन् होइन?
गल्ती गरेर त यो हालत भयो त।
सुन्नु न, तपाईँको हिजोको दिन राजा चाहिँदैन भनेर आन्दोलन गरेर राजालाई फालेको, तर फेरि गणतन्त्र आउँदाखेरि जे जे आशा गरेको थियो जनताले, अब यो केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका यी ठुला नेताहरूले गल्ती गरेर होइन
सुन्नु सुन्नु सुन्नु, राजदरबार सरेर सिंहदरबार भयो। यहाँ सुन्नु, म
जनतालाई सुख शान्ति समृद्धि दिन सकेन। सबै आफै अथवा आफ्ना कार्यकर्ता आफन्त मात्रै भर्ती केन्द्र बनाउने, आफ्नालाई मात्रै सेवा सुविधा दिने, गरिब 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 जहिले पनि गरिबको गरिब नै, धनी झन् धनीमाथि धनी हुँदै जाने। यसले गर्दाखेरि जनता अगाएर फेरि ओहो राजतन्त्र पो ठिक थियो कि भनेर जनता त्यता फर्केर आन्दोलन गर्न थाले। अब
हो। अनि अब एउटा कुरा भन्नु, जनता कतिसम्म भेडा रहेछन् त? जनताले पनि धेरै कुरा बुझ्नुपर्छ नि त, होइन र? यो त हाम्रो प्रत्येक नेपाली नागरिक बनाउन जाँदाखेरि संविधानले अधिकार दिएको छ हामीलाई।
हो।
हाम्रो अधिकार हामी किन अर्कालाई हस्तान्तरण गर्छौँ त? त्यो कमजोरी त हाम्रो हो। र सबैभन्दा ठुलो कुरा म के भन्न चाहन्छु भने, मैले बार बार तपाईँलाई के भनेको छ भने, यो देशको सुरक्षा निकाय, यो देशको अर्थ र परराष्ट्र नीति नेपाली गभर्मेन्टका हातमा नहुनुको कारणले गर्दाखेरि यस्तो भएको एक किसिमले। त्यसमा अर्थतन्त्र पनि डमाडोल हुन्छ, अर्काको आदेशमा अर्काको देश चलाएको छ, होइन? हाम्रो यहाँको कुराहरू दिल्लीको पार्लिमेन्टमा हुन्छ, त्यहाँ उड्छन् हाम्रा देशका कुराहरू। भने हामीले एउटा कुरा के विचार गर्नुपर्छ भने, हाम्रा राष्ट्रिय चलाउँछु भनेर गएका हाकिमहरू पनि फटा र तीभन्दा ठुला फटा नेपाली जनता। सुन्नु होला फेरि, तिनलाई भोट दिन्छन्, तिनीहरूलाई गाली गर्छन्। अहिले हेर्नु ज्ञानेन्द्र शाहीले के गर्यो, नेपाली जनतालाई कसरी मुर्गा बनाइरहेछ, दुर्गे प्रसाईले कसरी बनाइरहेछ, प्रत्येक नेताले हेर्नु कसरी बनाइरहेछन् भने यही बिचमा फुलेका फुलहरू यिनै रवि, बालेन, हर्कहरूले पनि के गरिरहेछन् त्यो पनि हेर्नु होला।
पक्कै पक्कै पनि रविजी।
अनि एकछिन पक्नु न, सोधी यत्रो सक्नु भएको छ सबै, यति पक्कै पनि नभन्नु न। अनि लोकतन्त्र भनेको के हो त? अब यहाँ कुरा यहाँ आउँछ, तपाईँले त्यो कुरा पनि निकाल्नु भयो। लोकतन्त्र भनेको प्रत्येक नेपालीले आफ्नो अधिकार लिने तन्त्रलाई चाहिँ लोकतन्त्र भन्छ। त्यो शासक हुन्छ जसले राष्ट्रिय चलाएको हुन्छ। त्यो शासक गतिलो नहुनुको कारणले गर्दा सयौं वर्षदेखि यो देश अपाङ्ग भएर हिँडेको अवस्थामा अहिले विश्व बजारमा विश्वयुद्ध, ठुल्ठुला तोपहरू, परमाणुहरू पड्किँदै गर्ने अवस्थामा महँगाईको हाम्रो जुन एउटा चुलिएको छ, यसलाई प्रत्येक देशले आत्मनिर्भरको लागि आफू खट्न थाले भने हामी नेपाली जनता दुर्गे प्रसाई र ज्ञानेन्द्र शाहीका पछाडि लागेर यो गर्ने कि मकै गोड्न जाने? एउटा गमलामा एउटा मकै फलाउने स्थिति भएको छ तपाईँको। यो देशमा त एउटा सुनका बाला फल्थे, फल्थे कि फल्दैनथे? सुनका बाला भन्थे के हाम्रा धान त्यस्ता फल्थे भने त्यही माटोमा छौँ, त्यही धरतीमा छौँ, त्यही जन्मेका हौँ भने अहिले ती सुनका बाला खोइ, यो हाम्रो मुस्कान खोइ, हाम्रा झुपरपट्टि खोइ, हाम्रो इतिहास खोइ, हाम्रो वेद खोइ, हाम्रो पहिचान खोइ, हामी को हौँ, हाम्रो हिस्ट्री खोइ। हिमालयको काख भन्ने, शिवपुरीको डाँडो भन्ने, पूर्वबाट किराँती उदायो भन्ने, गौतम बुद्ध यहीँ जन्मिए, सगरमाथा यहीँ हो भन्ने गाना मात्रै पढेर बस्ने कि अब हामीले पनि त्यतातिर ध्यान दिएर हामीभन्दा अगाडिका व्यक्तिले अब खराब गरे त हामीले पनि खराब गर्छौँ भनेर अब हिँड्नु हुँदैन। अब हामीले उनीहरूसँग चाहिँ सम्हालिएर, मिलेर, रलमलिएर हामीले चाहिँ यो देशलाई केही गर्नुपर्छ भनेर एक्सन पनि लिनुपर्छ। यो पनि यो लोकतन्त्रले दिएको मिठो प्रसाद हो भने लोकतन्त्रलाई निमठेर यति छिटै फ्याँक्न खोज्नु भनेको कुनै न कुनै आतङ्कवादी जन्मिने हो। फेरि यहाँ विश्वको सबैभन्दा मिठो फल भनेको लोकतन्त्र हो भने यो जनताको तन्त्र हो र यहाँ कार्यकारी प्रधानमन्त्री नेपाली जनताले चुनेको प्रत्यक्षको व्यवस्था हुनुपर्छ, गर्नुपर्छ। अनि नेपाली जनताले जुन एउटा चुनेको प्रधानमन्त्री हुन्छ आफ्नो प्रमुख, अनि उसले राष्ट्रियताको भाव देखाएर देशलाई अगाडि बढाउँछ भन्ने पनि त नेपालीको चाहना छ नि।
जान्छ। अब चाहिँ यस्तो धेरै बोल्दिनँ, केही कहीँ कतै गलत गर्दिनँ भन्ने तपाईँको मनमा चाहिँ आयो होला होइन? अब चाहिँ यति भित्र पसिसकेपछि होइन, गलत गर्नु भएको थिएन, तर होइन गलत त गर्नु भएको थिएन, यद्यपि अब गर्नु नहुने रहेछ भनेर अरूलाई
त्यस्तो हुँदैन। मैले के गलत गरेको थिएँ र? मेरो एटिट्युड त्यही छ, म गर्दै गर्दिनँ। किन अरूलाई भने मैले नगर यस्तो कामहरू। हेर, हामी यस्तो एउटा पब्लिक फिगरलाई लिएर आवाज बन्द गरेका छन्, तर तिमीहरू जस्ता सबै अपराधी छौ यहाँ जेलमा भनेर म भन्दिनँ। सरकारसँग यहाँ अपराधी पनि छन् भन्ने कुरा पनि हाम्रो न्यायालयले बुझ्नु हुँदैछ, बुझिराख्नु भएको छ र यो कुरालाई चाँडोमा चाँडो उहाँहरूले मिलाउने कोसिस पनि गरिराख्नु भएको छ। भने दुर्गे प्रसाईले जुन गरेको हरकत छ, राज्यको सम्पत्ति प्रोपर्टी लिएर ए म दिन्न, नभए राजा ल्याइदिन्छु, हेर मेरा पछाडि यति जनता छन् भनेर डिल गर्दैछन् यिनीहरू राष्ट्रियसँग। यिनीहरूको माग पुरा भएको छैन। अब यिनीहरूको माग के पुरा हो त?
अब दुर्गे प्रसाईको ऋण मिना गर्नु पर्यो, ब्याज मिना गर्नु पर्यो, रोक्का गरेका सम्पत्ति दिनु पर्यो, दुर्गेलाई ठुलो एउटा पद दिनु पर्यो, ठाउँ दिनु पर्यो। अब राजेन्द्र दाईलाई दिनु पर्यो माल, किन पार्टी चलाउनु छ, कार्यकर्ता चलाउनु छ, झन्डा लहराउनु छ, चियापान समारोह गर्नुपर्छ, जताततै खर्च हिँड्नुपर्छ भने उहाँलाई चाहिएको पैसा। अब यिनीहरू हेर न कस्ता फटा छन्, एमालेसँग गठबन्धन गरेर सरकार बनाएको होइन त ओ मिडिया दाजुभाइ।
हो।
अनि यिनलाई के भन्ने, कानुन छैन यिनलाई, यी दही चिउरेहरूलाई। अनि फेरि राजा लिएर आए, पोखराबाट आउँदै गरेका राजालाई बिचमा चाहिँ खाउला चाहिँ गरेर घेरेर जबरजस्ती बोल्न लगाए यिनीहरूले। बिना प्लानिङ मुताबिक राजाले त्यहाँ भन्नुभएकै छैन म आउँछु भनेर। जनता रोइराखेका छन्, बोल्न पाउनुहुन्छ त त्यो त। नभएका कुरामा उहाँले मिडियामा बोल्न पाउनुहुन्छ, चुनाव लडेर राष्ट्रपति बन्न पाउनुहुन्छ, लोकतन्त्रले दिएको अधिकार उहाँले युज गर्न पाउनुहुन्छ त। तर राजा ल्याउने निरङ्कुशता कि संवैधानिक भन्ने कुरा चाहिँ यो बुझ्नुपर्छ। फेरि निरङ्कुशता चाहिने कि राजा के चाहिने र कस्तो राजा ल्याउने? अनि यीसँग अर्थ न व्रत गोविन्दे गाई, नाइटाको दबाई नाइटामा लाई। यो कुनै तरिकाको यो आन्दोलन हो। यो आन्दोलनलाई चाँडोमा चाँडो कब्जा गरेर यिनलाई चाहिँ सजाय तुरुन्तको तुरुन्त दिनुपर्छ। प्रधानमन्त्रीज्यूले गृहमन्त्रीलाई आदेश दिनुपर्छ
पक्कै पनि यहाँले भन्नुभयो टाउको दबाई नाइटोमा लाई।
लाई भनेपछि यो बुझ्न जरुरी छ।
हजुर,
भने हामी जस्ता युवालाई अनि यिनका विरुद्ध बोलो, हामीले राजनीति गर्न नपाउनु पर्ने, हामीले बोल्न नपाउनु, बोलो भने त्यहाँबाट लगेर पैसा खर्च गरेर जबरजस्ती सुरेन्द्र भण्डारी जस्ता, बालकृष्ण न्युपाने जस्ता वकिल राखेर चाहिँ एउटा अदालतभित्र लगेर चाहिँ उच्च अदालतको एउटा पेटीमा लगेर पैसा डिल गरेर मुद्दा दर्ता गरेर बार बार मलाई टर्चर दिइराखेका थिए। त आज मैले क्लिन चिट पाउनुको लागि यही लोकतन्त्रले दिएको आवाजले गर्दा मैले क्लिन चिट पाएँ।
हस्, thank you यहाँलाई रविजी।
हस्, हजुरलाई पनि।